सम्पूर्णलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह विज्ञान विषयमा स्थायी शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान दुवै हो। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel र सोही नाम Math Learning with Deep Sir Facebook page. यहाँहरूले आधारभूत तह 1-5 सँग सम्बन्धित गणित विषयका विविध समस्याहरू समाधान गर्नको लागि यो भिडियोहरू हेर्दै हुनुहुन्छ, जुन शिक्षक सेवा आयोगको पाठ्यक्रमसँग सम्बन्धित छ। यदि तपाईहरू फर्स्ट पेपरमा कन्फर्म पास हुनुहुन्छ भने सेकेन्ड पेपरको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूको लागि यो भिडियो उपयुक्त हुनसक्छ। मैले पाठ्यक्रमले दिएका जुन विषयवस्तुहरू छन् र गणितलाई कसरी चाहिँ आधारभूत तह 1-5 मा सिकाउन सकिन्छ भन्ने जुन हाम्रो सिकाइको जुन विधि छ त्यो विधिभित्र रहेर मैले भिडियोहरू प्रस्तुत गरेको छु। यहाँहरूले प्राथमिक तहमा टिचिङ गर्दाखेरि अथवा हामीले लेख्ने क्रममा विषयवस्तु उठान गर्दाखेरि के बुझ्नु पर्यो भने पहिला ठोस चरण आउँछ, त्यसपछि गएर चाहिँ अर्धठोस र अन्तिममा साङ्केतिक चरण आउँछ। तिनवटा चरणलाई क्रमशः प्रयोग हुने किसिमले यहाँहरूले क्रियाकलापहरू बनाउनु पर्ने हुन्छ। मैले त्यही फलो गरिराखेको छु। यहाँले हरेक क्रियाकलापमा र हरेक एपिसोडमा हेर्नुभयो भने त्यो झल्केको थाहा पाउनुहुनेछ। तपाईँहरूको लेख्ने पनि त्यही हुनुपर्छ र विद्यार्थीको लेभल र उमेर अनुसार हामीले त्यो विषयवस्तु सिकाउने क्रियाकलाप लिन सकेन भने तपाईँले सोचे जस्तो नम्बर नआउन सक्छ, राम्रो गर्दा गर्दै पनि नाम ननिस्कन सक्छ। भन्दै यहाँहरूलाई मैले आज गुणनसँग सम्बन्धित एउटा विषयवस्तु लिएर आएको छु, जुन शून्यले कुनै पनि सङ्ख्यालाई गुणन गर्दा शून्य हुन्छ भनेर आधारभूत कक्षा 4 का बच्चालाई कसरी सिकाउने भन्ने कुरासँग सम्बन्धित छ। यहाँहरूलाई मैले एकचोटि प्रश्न पढेर सुनाउन चाहेँ। यहाँले क्वेसन देख्न सक्नुहुनेछ। आधारभूत कक्षा 4 मा शून्यले अरू सङ्ख्यालाई गुणन गर्दा शून्य अथवा परिणाम शून्य हुन्छ भनी कसरी शिक्षण गर्नुहुन्छ, उपयुक्त क्रियाकलापहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न राखेको छु। यहाँहरूले क्रियाकलाप फर्स्टमा देख्न सक्नुहुनेछ। विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गर्नुपर्ने हुन्छ। यहाँले पहिला सुरुमा कक्षाको विद्यार्थीको सङ्ख्या अनुसार शून्यको अवधारणा भएको नभएको प्रश्न रूपमा जानकारी प्राप्त गर्न आवश्यक क्रियाकलाप गराउनुपर्छ। जस्तै एउटा झोलामा 3वटा सुन्तलाहरू छन् र एउटा तिमीले, एउटा बुवाले र एउटा आमाले खानुभयो भने झोलामा अब जम्मा कति बाँकी रहलान् भन्ने मैले यहाँ एउटा क्रियाकलाप राखेको छु। यहाँले कक्षाका विद्यार्थीहरूलाई ग्रुपमा विभाजन गर्नुपर्छ। त्यसपछि गएर प्रत्येक ग्रुपलाई जिरोको धारणा थाहा छै छैन भनेर बुझ्नको लागि एउटा इक्जाम्पल जुनसुकै तपाईँ राख्न सक्नुहुनेछ। मैले सामान्य बच्चाले बुझ्ने भाषामा एउटा सुन्तला भनेर राखेको छु। एउटा झोलामा 3वटा सुन्तला छन् र एउटा बुवालाई, एउटा मम्मीलाई र एउटा तिमीलाई एक घन्टा बाँड्दै जाने हो भने अब झोलामा चाहिँ कतिवटा सुन्तला रहन्छन् भनेर विद्यार्थी बाबुनीहरूलाई भन्दाखेरि उनीहरूले कति पनि रहँदैनन्, एउटा पनि हुँदैन, तिनवटाले खाइसकिन्छ भन्ने कुरा आइसकेपछि त्यो कति पनि नरहनु भनेको शून्य हो, शून्य सङ्केतले जनाउन सकिन्छ भनेर विद्यार्थी भाइ बहिनीले अलरेडी नै बुझेका छन् भने बल्ल हामीले गुणनमा लान सक्छौँ। नत्र भने जुन शून्यसँगको अरू सङ्ख्याको जुन गुणनको जुन परिणाम शून्य आउँछ भनिन्छ, न त्यहाँ लान सकिन्न। त्यही भएर पूर्व ज्ञान परीक्षण गर्नुपर्छ सुरुको क्रियाकलापमा। म अब दोस्रो क्रियाकलापसँग सम्बन्धित यहाँलाई क्रियाकलाप एकचोटि पढेर सुनाउँछु। दोस्रो क्रियाकलाप यस प्रकार रहेको छ। गुणनको अवधारणाका लागि यसलाई जोडसँग सम्बन्ध स्थापित गराउनु पर्दछ। त्यसपछि गुणनका अन्य क्रियाकलाप गराउन उपयुक्त हुन्छ। जस्तै यहाँ एउटा शून्य, दुईटा शून्य, तिनवटा शून्य, चारवटा शून्य, पाँचवटा शून्य छ, प्लस गर्दै गएको छ भन्दा जम्मा कतिवटा शून्य हुन्छ भन्दा पाँचवटै शून्य हुन्छ। अब यो जोडसँग सम्बन्धित हामीले गरेको छ। विद्यार्थी बाबुनाले जोड अलरेडी जानेको हुनुपर्छ यहाँनिर। र जम्मा शून्य यहाँ कतिवटा भयो, 1 2 3 4 5वटा भयो, जम्मा शून्य पाँचवटा बराबर पनि जिरै छ। अब हामीले जम्मा शून्य पाँचवटा भनेको कति पटक शून्य भयो भन्दा एक पटक, दुई पटक, 3 4 5वटा, शून्य पाँच पटक भयो। शून्य पाँच पटक बराबर यो जिरै छ। र शून्य पाँच पटक भन्नु भनेको शून्य इन्टु पाँच भनेको शून्य हुन्छ अथवा 0 मल्टी 5 इक्वल 0 हुन्छ भनेर क्रियाकलाप 2ले सिकाउन खोजेको छ। अब हामी क्रियाकलाप 3 मा जान्छौँ। पाँचवटा झोलामा दुई दुईवटा टिटी बल राख्ने र कुनै भाँडोमा पालै पालो खनाउने र झोलामा कति बल छन् भनी प्रश्न गर्ने। भाँडोमा जम्मा कति भए र झोलामा कति छन् भनी प्रश्न गर्दै गणितीय भाषामा लेख्न उत्प्रेरित गर्ने। अब यहाँ के गर्न खोजियो भने पाँचवटा झोला छ, प्रत्येकमा दुई दुईवटा टिटी बलहरू राखेको छ, दुई दुईवटा टिटी बल छ पाँचवटा झोलामा। अब ती पाँचवटा झोलाबाट टिटी बलहरू कुनै एउटा भाँडामा खनाउँदै जाने, खनाउँदै जाने र त्यो भाँडामा जम्मा कतिवटा भयो भनेर सोद्धाखेरि हाम्रा विद्यार्थी बाबु नानीहरूबाट हामीले सोचेको अपेक्षित उत्तर अब 10वटा हुन्छ भनी आउँछ भन्ने हामीले अपेक्षा गर्छौँ। त्यो गर्दाखेरि झोलामा अब कतिवटा बाँकी छ भनेर सोद्धाखेरि विद्यार्थी भाइ बहिनीहरूले कति पनि छैन अथवा 0वटा छ अथवा के भन्लान्, तिनीहरूलाई त्यही अनुसार हामीले सिकाउँदै बुझाउँदै जानुपर्ने हुन्छ र त्यो भनेको कुरालाई गणितीय भाषामा पनि लेख्न लगाउनु पर्ने हुन्छ। र अब यो क्रियाकलापमा यहाँ आमा पाँचवटा झोला दुईवटा टिटी बल छ, यहाँ जम्मा झोला पाँचवटा र टिटी बल दुईवटा छन्, दुईवटा टिटी बल पाँच पटक। अब दुईवटा टिटी बल छ एउटा झोलामा, कतिपटक राखियो भन्दा एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक। त्यसबाट दुईवटा टिटी बल कति भयो? पाँच पटक भयो, भनेको 2 इन्टु 5 बराबर कति भयो त भन्दा 10 भयो। दुईवटा टिटी बल पाँच पटक राख्दा जम्मा 10वटा हुन्छ भाँडोमा, यहाँले बुझ्न सक्नुहुन्छ। र त्यस कारणले दुईवटा टिटी बल पाँच पटक भनेको 2 इन्टु 5 बराबर कति भयो? 10 भयो। यो हामीले अब शून्यसँग स्थापित गर्नको लागि चाहिने भएको हुनाले यहाँ देखाएका छौँ यसलाई। अब त्यस्तै गरेर अब जान्छौँ हामी खनाइसकेपछि पाँचवटा झोलामा कतिवटा टिटी बल छन्। अब जब हामीले खनाइन्छ, खनाइसकेपछि अब प्रत्येक झोलामा देखाउने, यो झोलामा कतिवटा छ, अर्कोमा कतिवटा छ, अर्कोमा कतिवटा छ, पाँचवटा झोला पटक पटक देखाउने हामीले। यो झोलामा कतिवटा छ, यसमा कतिवटा छ, यसमा कतिवटा छ, यसमा कतिवटा छ, यसमा कतिवटा छ है। विद्यार्थी भाइ बहिनीहरूलाई हामीले त्यो ग्रुपमा छलफल गरिराख्नुपर्ने हुन्छ, प्रश्न सोधिराख्नुपर्ने हुन्छ, बच्चालाई हामीले एक्टिभ गरिराख्नुपर्ने हुन्छ। अब अपेक्षित उत्तर पाँचवटै झोलामा शून्यवटा छ भने अपेक्षित उत्तर आउँछ भन्ने हामीले चाहिँ सोच्नुपर्छ, न हामीले चाहिँ कति पनि छैन जिरोवटा छ भनेर बुझाउनु पनि पर्ने हुन्छ एक्टिभिटीमा। अपेक्षित उत्तर शून्यवटा, यहाँ जम्मा झोला पाँचवटा, टिटी बल सङ्ख्या कतिवटा शून्य, एउटा पनि छैन झोलामा। त्यस कारणले अब यहाँ शून्य टिटी बल, यहाँ टिटी बल कतिवटा छ? शून्यवटा, एउटा पनि छैन भनेको शून्यवटा। शून्य टिटी बल कति पटक? पाँच पटक, 1 2 3 4 5 पटक। शून्य टिटी बल पाँच पटक भनेको 0 इन्टु 5 भयो। जम्मा टिटी बल कतिवटा? जिरोवटा। पाँचवटा झोलामा भएका टिटी बल जम्मा कतिवटा? जिरोवटा। त्यस कारणले गर्दा 0 इन्टु 5 बराबर 0 हुन्छ, 0 इन्टु 5 बराबर 0 भनेर हामीले यसरी क्रियाकलाप 3मा सिकाउने प्रयास गर्नुपर्छ। अब यसपछि फेरि थप थप यिनीहरूको चाहिँ माइन्डमा सेट होस्, अझै पनि सिकाइलाई दिगो होस् भन्ने हेतुले अब हामीले अर्को नेक्स्ट क्रियाकलाप गराउन सक्छौँ, जुन सिक्वेन्सले अगाडि बढ्दै गएको छ। यसलाई हामीले सङ्ख्या रेखाबाट पनि सिकाउन सकिन्छ, सिकाउने तरिका थुप्रै हुनसक्छ। क्रियाकलाप 4मा सिकाइमा दिगो र चिरस्थायी बनाउन निम्न क्रियाकलाप गराउने भनेको छु मैले। अब सिकाइलाई अझै थप स्थायी बनाउनको लागि उनीहरूको बुझाइलाई यहाँ पाँचवटा झोलामा खनाउँदा 1 2 3 4 5, पाँचवटा झोलाबाट खनाउँदा जम्मा कति भयो? 2 इन्टु 5 बराबर 10 हामीले अगाडि गरिसकेका छौँ। 2 इन्टु 5 बराबर कतिवटा हुन्छन्? 10वटा हुन्छ। त्यसपछि गएर यदि झोला चारवटा भयो भने अब एउटा हटाइदिने, चारवटा झोला भयो भने कति हुन्छ भन्दा 2 इन्टु 4 बराबर 8वटा हुन्छ। तिनवटा झोला खनाउँदा कति हुन्छ भन्दा दुईवटा टिटी बल इन्टु 3 पटक गर्दा 6वटा हुन्छ। दुईवटा झोला खनाउँदा कति हुन्छ? दुईवटा टिटी बल इन्टु दुईवटा झोला बराबर 4वटा हुने भयो। त्यस्तै गरेर एकवटा झोला खनाउँदा दुईवटा टिटी बल इन्टु एउटा बराबर कतिवटा हुन्छ? दुईवटा हुन्छ। हामीले गुणनलाई प्रयोग गरिराखेका छौँ, के अरे जोडलाई प्रयोग गरेर गुणनमा चेन्ज गरिराखेका छौँ। दुईवटा भयो। अब झोला एउटा पनि छैन, जिरोवटा झोला खनाउँदा कतिवटा हुन्छ? दुईवटा टिटी बल, झोला एउटा पनि छैन भन्दाखेरि एउटा पनि भनेको जिरो हो। त्यस कारणले गर्दा 2 इन्टु 0 बराबर 0 हुन्छ अथवा 2 मल्टिपल 0 बराबर 0 हुन्छ भनेर यहाँबाट बुझाउन सक्छौँ। र सिक्वेन्सले हेर्दाखेरि प्रत्येकमा के छ? 10मा 2 घटाउँदा 8, 8मा 2 घटाउँदा 6, 6मा 2 घटाउँदा 4, 4मा 2 घटाउँदा 2 र 2मा 2 घटाउँदा कति हुन्छ? 0 हुन्छ। यो सिक्वेन्सले पनि कहाँ पुऱ्याउँछ भन्दा 0मा पुऱ्याउँछ। त्यस कारणले हामीले 2 इन्टु 0 बराबर के हुन्छ? 0 हुन्छ भनेर यहाँबाट अझै राम्रोसँग बुझाउन सक्छौँ। यहाँहरूलाई अहिले मैले जिरोले कुनै पनि सङ्ख्यालाई गुणन गर्दा जिरो कसरी हुन्छ भन्ने कुराहरूको एउटा केही क्रियाकलाप यहाँ बोर्डमा लेखेर मैले तपाईँलाई एक्सप्लेन गरेर अहिले सकिसकेको छु। हामी अन्तिममा आइराखेका छौँ। यहाँहरू अहिलेसम्म निरन्तर हेरिरहनु भएको छ। सम्पूर्ण तपाईँहरूलाई जो शिक्षक सेवा आयोगको तयारीमा हुनुहुन्छ, यहाँहरूको सफलताको कामना गर्दै यहाँहरूलाई फेरि अन्तिममा यदि यहाँलाई मनपर्छ भने Math Learning with Deep Sir YouTube च्यानलमा जानुहोला। Math Learning with Deep Sir हान्ने बित्तिकै ठ्याक्कै युट्युब च्यानल आउँछ। त्यहाँ गएर प्लेलिस्टमा मैले शिक्षक सेवा आयोगको प्लेलिस्ट छुट्टै बनाएको छु। त्यहाँ गएर भिडियोहरू सबै हेर्नुहोला, हेरेर त्यहाँ कमेन्ट छोड्नुहोला, गर्नुपर्ने सुधारहरू के के छ त्यो लेखिदिनु होला। मैले नेक्स्ट एपिसोडमा यहाँले भनेअनुसार सुधार गरेर भिडियोहरू बनाएर अपलोड गर्नेछु भन्दै आजको यो एपिसोडलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु। सो नमस्कार।